नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा स्वागत छ। के तपाईलाई थाहा छ शिक्षक सेवा आयोगको पछिल्लो ट्रेन्ड हेर्ने हो भने अब सिधा प्रश्नभन्दा अलिकति डिजिटल साक्षरता र शैक्षिक सुशासन जस्ता तार्किक टपिकहरूबाट बढी सोधिने थालिएको छ र धेरैजसो साथीहरूले नाम निकाल्न चुक्ने ठाउँ पनि यही नै हो। आज हामी निमावि तह विशेष खण्ड ख को लागि सेट 7 लिएर आएको छौँ। यो सेटमा हामीले पाठ्यक्रमका ती गहिरा पाटाहरूलाई समेटेका छौँ जसमा सिकाईका अपवाद, डिजिटल सिक्युरिटी र सुशासनका स्तम्भहरू समावेश छन्। यी 35 प्रश्नहरूले तपाईँको तयारीहरूलाई हजारौँ परीक्षार्थीभन्दा एक कदम अगाडि पुर्याउनेछन्। आजको यो मेरो खुल्ला च्यालेन्ज छ, के तपाईँ यी 35 मध्ये 30 वटाको सही उत्तर दिएर आफ्नो सिलेक्सन पक्का गर्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने कापी र कलम साथमा राख्नुहोस्। आउनुहोस् सुरु गरौँ आजको यो पावरफुल सेट। प्रश्न नम्बर 1, शिक्षा एक त्रिमुखी प्रक्रिया हो। शिक्षक, विद्यार्थी र समाज भन्ने विद्वान को हुन्? Option A John Adams, B John Dewey, C Rousseau, D Kant. Answer चाहिँ अप्सन बी जन डिवे। प्रश्न नम्बर 2, मानव विकासको कुन अवस्थालाई खराब उमेर डर्टी एज भनेर चिनिन्छ? अप्सन ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी किशोरावस्था, डी वयस्क अवस्था। एन्सर चाहिँ अप्सन बी उत्तर बाल्यावस्था। प्रश्न नम्बर 3, सिकाइको शास्त्रीय सम्बन्ध क्लासिकल कन्डिसनिङमा कुन तत्त्वलाई स्वाभाविक उद्दीपक मानिन्छ? अप्सन ए घन्टी, बी खाना, सी र्याल, डी प्रकाश। एन्सर चाहिँ अप्सन बी खाना। प्रश्न नम्बर 4, शिक्षकले जति धेरै सिकाइका अवसरहरू प्रदान गर्छ विद्यार्थीले त्यति नै छिटो सिक्छन्। यो थर्नडाइकको कुन नियमसँग सम्बन्धित छ? अप्सन ए तत्परताको नियम, बी अभ्यासको नियम, सी प्रभावको नियम, डी आंशिक कार्यको नियम। एन्सर चाहिँ अप्सन बी अभ्यासको नियम। प्रश्न नम्बर 5, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 को मुख्य सक्षमताहरू कतिवटा तोकिएका छन्? अप्सन ए 7वटा, बी 13वटा, सी 12वटा, डी 8वटा। एन्सर चाहिँ अप्सन बी 13वटा। प्रश्न नम्बर 6, पाठ्यक्रमको क्षेत्र भन्नाले के बुझिन्छ? अप्सन ए विषयवस्तुको गहिराई, बी विषयवस्तुको चौडाइ वा सिमाना, सी पढाउने समय, डी परीक्षाको मिति। एन्सर चाहिँ अप्सन बी विषयवस्तुको चौडाइ वा सिमाना। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको सदस्य हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? अप्सन ए 35 वर्ष, बी 40 वर्ष, सी 45 वर्ष, डी 41 वर्ष। एन्सर चाहिँ अप्सन बी 40 वर्ष। प्रश्न नम्बर 8, सिकाइको कुन सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरी पनि भनिन्छ? अप्सन ए व्यवहारवाद, बी संज्ञानवाद, सी निर्माणवाद, डी मानवतावाद। एन्सर चाहिँ अप्सन ए व्यवहारवाद। प्रश्न नम्बर 9, मूल्याङ्कनको साधनामा विभेदीकरण शक्ति भन्नाले के बुझिन्छ? अप्सन ए प्रश्न गाह्रो हुनु, बी जान्ने र नजान्ने विद्यार्थी बीचको भिन्नता छुट्याउन सक्ने क्षमता, सी सबैलाई समान अङ्क दिनु, डी उत्तर फरक हुनु। एन्सर चाहिँ अप्सन बी जान्ने र नजान्ने विद्यार्थी बीचको भिन्नता छुट्याउन सक्ने क्षमता। प्रश्न नम्बर 10, स्तरीकृत परीक्षाको मुख्य विशेषता कुन हो? अप्सन ए शिक्षकले कक्षामा लिने परीक्षा, बी विशेषज्ञद्वारा निर्माण गरिएको र देशभर एउटै मापदण्ड भएको परीक्षा, सी गृह कार्य जाँच्ने, डी मौखिक परीक्षा। एन्सर चाहिँ अप्सन बी विशेषज्ञद्वारा निर्माण गरिएको र देशभर एउटै मापदण्ड भएको परीक्षा। प्रश्न नम्बर 11, प्रयोगात्मक अनुसन्धान एक्सपेरिमेन्टल रिसर्चमा स्वतन्त्र चर इन्डिपेन्डेन्ट भेरिएबलको प्रभाव कुन चरमा हेरिन्छ? अप्सन ए अशिक्षित चर, बी बाह्य चर, सी मध्यवर्ती चर, डी अनियन्त्रित चर। एन्सर चाहिँ अप्सन ए अशिक्षित चर। प्रश्न नम्बर 12, नेपालको संविधानको कुन धारामा सूचनाको हक सम्बन्धी व्यवस्था छ? अप्सन ए धारा 27, बी धारा 28, सी धारा 30, डी धारा 31। एन्सर चाहिँ अप्सन ए धारा 27। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सक्षमता नम्बर 1 मा कुन विषय उल्लेख छ? अप्सन ए शिक्षण विधि, बी विषयवस्तुको ज्ञान, सी बालबालिकाको ज्ञान, डी सूचना प्रविधि। एन्सर चाहिँ अप्सन बी विषयवस्तुको ज्ञान। प्रश्न नम्बर 14, सहयोगात्मक सिकाइको मुख्य उद्देश्य के हो? अप्सन ए प्रतिस्पर्धा बढाउनु, बी समूहमा मिलेर सिक्ने र साझा लक्ष्य प्राप्त गर्ने, सी एक्लै पढ्नु, डी शिक्षकको काम घटाउनु।
एन्सर चाहिँ अप्सन बी, समूहमा मिलेर सिक्ने र साझा लक्ष्य प्राप्त गर्ने। प्रश्न नम्बर 15, कम्प्युटरको आउटपुट डिभाइस अन्तर्गत कुन पर्दछन्? Option A keyboard, B mouse, C printer, D joystick. Answer चाहिँ अप्सन सी प्रिन्टर। प्रश्न नम्बर 16, कम्प्युटरमा Ctrl+V1 short circuit के का लागि प्रयोग गरिन्छ? Option A copy, B paste, C cut, D print. Answer चाहिँ अप्सन बी पेस्ट। प्रश्न नम्बर 17, डिजिटल साक्षरता डिजिटल लिटरेसी भन्नाले के बुझिन्छ? अप्सन ए कम्प्युटर किन्नु, बी सूचना प्रविधिको प्रयोग गरी सूचना खोज्ने, मूल्याङ्कन गर्ने र सञ्चार गर्ने क्षमता, सी केवल फेसबुक चलाउनु, डी कम्प्युटर बनाउनु। एन्सर चाहिँ अप्सन बी, सूचना प्रविधिको प्रयोग गरी सूचना खोज्ने, मूल्याङ्कन गर्ने र सञ्चार गर्ने क्षमता। प्रश्न नम्बर 18, साइबर सिक्युरिटीको मुख्य उद्देश्य के हो? अप्सन ए सफ्टवेयर बेच्नु, बी डिजिटल डाटा र प्रणालीलाई अनाधिकृत पहुँच र आक्रमणबाट जोगाउनु, सी इन्टरनेटको गति बढाउनु, डी नयाँ कम्प्युटर बनाउनु। एन्सर चाहिँ अप्सन बी, डिजिटल डाटा र प्रणालीलाई अनाधिकृत पहुँच र आक्रमणबाट जोगाउनु। प्रश्न नम्बर 19, ग्याग्नीका अनुसार सिकाइको छैटौँ तह कुन हो? अप्सन ए नियम सिकाइ, बी अवधारणा सिकाइ, सी समस्या समाधान, डी सङ्केत सिकाइ। एन्सर चाहिँ अप्सन बी अवधारणा सिकाइ। प्रश्न नम्बर 20, अक्षराङ्कन पद्धति 2078 अनुसार सी प्लस ग्रेड प्राप्त गर्न कति प्रतिशत अङ्क चाहिन्छ? अप्सन ए 50देखि 60 भन्दा कम, बी 60देखि 70 भन्दा कम, सी 40देखि 50 भन्दा कम, डी 80 भन्दा माथि। एन्सर चाहिँ अप्सन ए 50देखि 60 भन्दा कम। प्रश्न नम्बर 21, प्रोजेक्ट बेस्ड लर्निङ परियोजनामा आधारित सिकाइको सुरुवात कसले गरेका हुन्? Option A William H Kilpatrick, B John Dewey, C Piaget, D Rousseau. Answer चाहिँ अप्सन ए। प्रश्न नम्बर 22, पाठ्यक्रमका पिता फादर अफ करिकुलम भनेर कसलाई चिनिन्छ? Option A Franklin Babbitt, B Hilda Taba, C Ralph Taylor, D John Locke. Answer चाहिँ अप्सन ए फ्र्याङ्कलिन बबिट। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले बिरामी बिदा वर्षमा कति दिन पाउँछन्? अप्सन ए 6 दिन, बी 10 दिन, सी 12 दिन, डी 15 दिन। एन्सर चाहिँ अप्सन सी 12 दिन। प्रश्न नम्बर 24, वस्तुगत प्रश्न अन्तर्गत बहुवैकल्पिक प्रश्नमा सबैभन्दा विकल्प उस्तै उस्तै लाग्ने बनाउनुको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीलाई फेल गराउनु, बी प्रश्नको विभेदीकरण शक्ति बढाउनु, सी समय खेर फाल्नु, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन बी प्रश्नको विभेदीकरण शक्ति बढाउनु। प्रश्न नम्बर 25, एक्सन रिसर्चमा रिफ्लेक्ट प्रतिबिम्ब चरणमा के गरिन्छ? अप्सन ए योजना बनाइन्छ, बी काम गरिन्छ, सी कामको मूल्याङ्कन र पुनरावलोकन गरिन्छ, डी तथ्याङ्कन सङ्कलन गरिन्छ। एन्सर चाहिँ अप्सन सी कामको मूल्याङ्कन र पुनरावलोकन गरिन्छ। प्रश्न नम्बर 26, शैक्षिक सुशासनको मुख्य स्तम्भ कुन हो? अप्सन ए पारदर्शिता र उत्तरदायित्व, बी धेरै भवन बनाउनु, सी शिक्षकलाई धेरै तलब दिनु, डी विद्यार्थीलाई मात्र सजाय दिनु। एन्सर चाहिँ अप्सन ए पारदर्शिता र उत्तरदायित्व। प्रश्न नम्बर 27, विशेष आवश्यकता भएका बालबालिका भन्नाले कसलाई बुझिन्छ? अप्सन ए धनिकका छोराछोरी, बी अपाङ्गता भएका सिकाइमा विशेष सहयोग चाहिने बालबालिका, सी सहरमा बस्ने बालबालिका, डी छात्रावासमा बस्नेहरू। एन्सर चाहिँ अप्सन बी अपाङ्गता भएका वा सिकाइमा विशेष सहयोग चाहिने बालबालिका। प्रश्न नम्बर 28, विद्यालयको वार्षिक कार्ययोजना एनुअल इन्स्ट्रक्सन प्लान निर्माण गर्ने मुख्य जिम्मेवारी कसको? अप्सन ए विद्यालय व्यवस्थापन समिति अध्यक्ष, बी सम्बन्धित विषय शिक्षक, सी नगर प्रमुख, डी विद्यार्थी नेता। एन्सर चाहिँ अप्सन बी सम्बन्धित विषय शिक्षक। प्रश्न नम्बर 29, नेतृत्वको कुन शैलीले सबैको सहभागितालाई जोड दिइन्छ? अप्सन ए लोकतान्त्रिक, बी निरङ्कुश, सी अहस्तक्षेपकारी, डी तानाशाही। एन्सर चाहिँ अप्सन ए लोकतान्त्रिक। प्रश्न नम्बर 30, नेपालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028देखि 2032 कति चरणमा लागू गरिएको थियो? अप्सन ए 3 चरण, बी 5 चरण, सी 2 चरण, डी 4 चरण। एन्सर चाहिँ अप्सन ए 3 चरण।
प्रश्न नम्बर 31, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको अध्ययन विधा स्वीकृत गर्ने अधिकार कसलाई छ? अप्सन ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी नेपाल सरकार, डी जिल्ला शिक्षा एकाइ। एन्सर चाहिँ अप्सन सी नेपाल सरकार। प्रश्न नम्बर 32, डिस्कभरी लर्निङमा विद्यार्थीको भूमिका कस्तो हुन्छ? अप्सन ए निष्क्रिय श्रोता, बी सक्रिय अन्वेषक, सी केवल लेख्ने, डी हल्ला गर्ने। एन्सर चाहिँ अप्सन बी सक्रिय अन्वेषक। प्रश्न नम्बर 33, सूचना प्रविधि नीति 2072 अनुसार कुन वर्षसम्म सबै विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने लक्ष्य राखिएको थियो? अप्सन ए सन् 2017, बी सन् 2020, सी सन् 2025, डी सन् 2030। एन्सर चाहिँ अप्सन ए सन् 2017। प्रश्न नम्बर 34, कम्प्युटरमा हार्डवेयर र युजर बीच पुलको काम गर्ने सफ्टवेयर कुन हो? Option A application software, B operating system, C MS Office, D antivirus. Answer चाहिँ अप्सन बी अपरेटिङ सिस्टम। प्रश्न नम्बर 35, सिकाइमा सङ्गठन वैकल्य भन्नाले के बुझिन्छ? अप्सन ए गणितमा समस्या, बी पढ्न र शब्द पहिचान गर्नमा कठिनाइ, सी लेख्न नसक्ने, डी सुन्न नसक्ने। एन्सर चाहिँ अप्सन बी पढ्न र शब्द पहिचान गर्नमा कठिनाइ। धन्यवाद।